भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 9 को ऐच्छिक गणितको सर्ड है, संख्या पद्धति अन्तर्गत सर्ड हामी पढ्न गइरहेका छौँ। अभ्यास 1.4a रहेको छ। हामीले यो च्यानल भर्खर भर्खरै सुरुवात गरेका हौँ, लगभग एक महिना भयो। त्यसै हामीले हाम्रो लक्ष्य चाहिँ के हो भने 6 देखि 10 सम्मको कम्पलसरी म्याथ अनि अप्सनल म्याथ लगायत अन्य विषयहरूको पनि यस्तोहरू चाहिँ हामीले भाइ बहिनीहरूलाई सिकाउने पढाउने भन्ने नै हो। र मैले चाहिँ अप्सनल म्याथ ऐच्छिक गणितकै कक्षा 9 को ट्रिग्नोमेट्रीको केही भागहरू को भिडियो बनाउन सुरुवात गरेको थिएँ। तर केही भाइ बहिनीहरूको आग्रह र अत्याधिक माग चाहिँ सर्टको भिडियो बनाइदिनु पर्यो भन्ने भएको हुँदा म सर्टको भिडियो बनाउन गइरहेको छु र भाइ बहिनीहरूले एकदम ध्यान दिएर हेर्नुहोला। म आज भाइ बहिनीहरूलाई चाहिँ यो सर्ट है, सङ्ख्या पद्धति अन्तर्गत सर्टको जुन अभ्यास 1.4a को छ त्यो चाहिँ म आज सिकाउने छु है। अब सर्वप्रथम हामी सर्टमा जानुभन्दा अगाडि थोरै यसको बेसिक कुराहरू गरौँ यो सङ्ख्या पद्धति अन्तर्गत है। पहिलो कुरा, अब यसमा सङ्ख्या पद्धतिको बारेमा कक्षा 8मा 7मा अन्य ठाउँमा पनि छ है, त्यहाँ भए तापनि त्यहाँ विस्तृत रूपमा अरू भिडियोहरूमा बनाउला नै। र यहाँ चाहिँ हामी खालि बेसिक कुरा गरौँ, यो यसलाई रिभाइज हुने गरी सर्टलाई चाहिँ रिभाइज हुने गरी केही कुराहरू भन्छु है। सबैभन्दा सुरुमा सङ्ख्या पद्धतिमा सबैभन्दा सुरुमा हामीलाई काउन्टिङ नम्बरबाट सुरु गरौँ है। काउन्टिङ नम्बर जस्ता 1 2 3 4 5 यसरी यसरी इन्फाइनाइट है। अब कहाँसम्म पुग्छ भन्दाखेरि अनन्तसम्म। ल, यो खालको एउटा 1बाट स्टार्ट भएको, 1बाट सुरु भएको जुन काउन्टिङ नम्बरहरू छन् है, त्यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि नेचुरल नम्बर अथवा प्राकृतिक सङ्ख्या भनेर पनि भन्छौँ है। नेचुरल नम्बर है, यसलाई हामी यानले डेनोट गर्छौँ है, यानले डेनोट गर्छौँ नेचुरल नम्बर। यो थाहा छ है, जस्ट रिभाइज मात्रै गरेको मैले। त्यसै गरी अब योभन्दा अब यो काउन्टिङ नम्बरमा जेरो पनि भएपछि, जेरो पनि समावेश अथवा शून्य पनि समावेश भएपछि के हुन्छ त्यसलाई भन्दाखेरि हामी पूर्ण सङ्ख्या अथवा होल नम्बर भन्छौँ है। होल नम्बर, होल नम्बर, यसलाई होल नम्बरलाई हामी केले डेनोट गर्छौँ त भन्दाखेरि डब्लु है, डब्लुले डेनोट गर्छौँ, जसमा चाहिँ जेरोबाट स्टार्ट हुन्छ है। ल, 0 1 2 3 4 5 हुँदै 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 इन्फाइनाइट नम्बरसम्म है, अनन्तका नम्बरसम्म। अब होल नम्बर, यो नेचुरल नम्बर भयो, त्यसपछि होल नम्बर भयो, अझै अब यसलाई विस्तार हुँदै जाँदाखेरि केमा जाने भयो त भन्दाखेरि इन्टिजर है, इन्टिजर त्यो चाहिँ पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ है। इन्टिजर, जस्तो इन्टिजरमा चाहिँ के हुन्छ भन्दाखेरि जसलाई जेडले डेनोट गर्छ त्यसमा चाहिँ कस्ता सङ्ख्या पर्ने भयो त भन्दाखेरि यहाँ हामी जेरोबाट सुरु गरौँ, 0 1 2 3 हुँदै हुँदै प्लस इन्फाइनाइट है यहाँ। त्यसै गरी यता -1 -2 -3 हुँदै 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 माइनस नेगेटिभ इन्फाइनाइट नम्बरसम्म चाहिँ पर्ने जुन जति पनि नम्बर अथवा यी सङ्ख्याहरू छन् तिनलाई के भन्छौँ, इन्टिजर अथवा पूर्णाङ्क भनेर पनि भनिन्छ। यसको बारेमा हामीले 8 कक्षामा पनि पढिसकेका छौँ। अब इन्टिजर, अब इन्टिजरभन्दा पछाडि के आउने त, अब अर्को नम्बर है, जसलाई चाहिँ हामी यहाँ लेख्छौँ, यहाँ एउटा सेट बनाऊँ है, जस्तो इन्टिजर नेगेटिभ नम्बर पनि हुने भए होइन, -3 -2 -1 0, त्यसपछिबाट 1 है, 1 1/2 फ्र्याक्सनको रूपमा के 2 होइन, अथवा 1/2 त यतापट्टि हुने भयो, 1/2 1 2, यसरी जब फ्र्याक्सन अथवा भिन्नको रूपमा पनि नम्बरहरू मिसिन्छन् भने, जस्तो यहाँ एउटा 1 मिसियो होइन, यहाँ चाहिँ 1 मिसिएको छ, त्यस्तै 3/2 राख्थ्यौँ यहाँनिर होइन, 3/2 राख्थ्यौँ ल, 3/2 अनि 2 होइन, यस्ता सङ्ख्या जुन भिन्न पनि मिसिन्छन् है, इन्टिजर छँदै थियो, त्यसमा भिन्न पनि मिसिएर आए भने त्यो समूहलाई चाहिँ के भन्ने त भन्दाखेरि आनुपातिक सङ्ख्या अथवा त्यसलाई चाहिँ ऱ्यासनल नम्बर पनि भनिन्छ है। ऱ्यासनल नम्बर, ल ऱ्यासनल नम्बर है, यस्ता सङ्ख्याहरू ऱ्यासनल नम्बर है। के के मिसियो? सबैभन्दा सुरु हामीले के गर्यौँ? नेचुरल नम्बर थाहा पायौँ, त्यसपछिबाट जेरो समावेश हुने बित्तिकै यो होल नम्बर भयो, त्यसपछि नेगेटिभ नम्बर पनि मिसिने बित्तिकै यो इन्टिजर भयो, त्यसपछिबाट यो इन्टिजरमा फेरि चाहिँ के चाहिँ फ्र्याक्सन अथवा भिन्न पनि मिसिँदै गयो भने त्यो के भयो त? ऱ्यासनल नम्बर भयो। अझै अब यो चाहिँ ऱ्यासनल नम्बर भयो हैन। ऱ्यासनल नम्बर सँगसँगै अब अन्य ऱ्यासनलदेखि बाहेकका नम्बरहरू पनि हुन्छन्, त्यसलाई हामी इरेसनल अनानुपातिक नम्बर सङ्ख्या भन्छौँ, इरेसनल नम्बर। ल इरेसनल नम्बरमा कस्ता नम्बरहरू पर्छन् त भन्दा ऱ्यासनल नम्बरमा र इरेसनल नम्बरमा कस्ता पर्छन्? ऱ्यासनल नम्बर थाहा भइहाल्यो, यस्ता पर्ने छन्। इरेसनल नम्बरहरूमा कस्ता पर्ने सङ्ख्या पर्दछन् त भन्दाखेरि हामी यहाँ लेखौँ केही सङ्ख्याहरू है, जस्तै √2 हैन, पाई हैन, यस्ता सङ्ख्याहरू √2 यस्तो मान भएका सङ्ख्याहरू पाई, यो ई पनि लेख्न सक्छौँ हैन। अनि अब ई को बारेमा पछि अन्य उसमा थाहा पाइनेछ भाइ बहिनीहरूले। ल ई पाई हैन, त्यस्तै अरू के के हुन सक्छन्, जस्तै चाहिँ √3 हैन, √3 या क्रम नमिलेको पनि हुनसक्छ है, मैले जस्ट लेखेको मात्रै हो। √3 हैन, √3, त्यसै गरी साइन 3 डिग्री, यस्ता कुरा, यस्ता चाहिँ के पर्छन् भन्दाखेरि यस्ता सङ्ख्याहरू चाहिँ केमा पर्छन् भन्दा इरेसनल नम्बरमा पर्छन् है। भनेपछि ऱ्यासनल भन्दा इरेसनल चाहिँ फरक भए है, फरक सङ्ख्याहरू भए। अब यी सबै सङ्ख्याहरू भइसकेपछि सबै एउटैमा पर्ने अर्को एउटा अझै छ, अर्को छ, त्यसलाई हामी के भन्छौँ? वास्तविक सङ्ख्या अथवा रियल नम्बर है, रियल नम्बर, त्यसलाई चाहिँ आरले डिनोट गर्छौँ। यसमा चाहिँ के के पर्ने भयो भन्दाखेरि नेचुरल नम्बर पनि पर्छ है, अनि होल नम्बर पनि पर्छ, अनि इन्टिजर पनि पर्छ हैन, त्यसपछिबाट ऱ्यासनल नम्बर पनि पर्छ है, त्यसपछिबाट अर्को चाहिँ इरेसनल नम्बर पनि पर्छ है। इरेसनल नम्बरलाई क्यूले डिनोट गर्छ ल, र इरेसनल नम्बर पनि पर्छ है, इरेसनल नम्बर। यी सबै नम्बर, यी सबै सङ्ख्याहरू चाहिँ केमा पर्छन्? रियल नम्बरमा पर्दछन् है। त्यसरी बुझ्ने। अब यो यी जानेपछि मात्र अब हामी सर्टतिर लाग्छौँ है। अब हामीलाई खासमा जान्नुपर्ने चाहिँ ऱ्यासनल र इरेसनल हो है। यो ऱ्यासनल र इरेसनलबाट चाहिँ अब हामी सर्टतर्फ जान्छौँ। अब ऱ्यासनलमा पनि ऱ्यासनल नम्बर भनेपछि यसलाई ऱ्यासनल आउट गरिदिइहालौँ, यो सर्ट होइन है, यो सर्ट होइन। ऱ्यासनल नम्बर जति जति पनि छन् यी ऱ्यासनल नम्बरमा भएका नम्बरहरू सर्ट होइनन्। अब के चाहिँ हुन् त भन्दा इरेसनल नम्बरभित्र चाहिँ सर्ट पर्छन् है, तर सबै इरेसनल नम्बरहरू फेरि सर्ट होइनन् है, सबै इरेसनल नम्बरहरू सर्ट होइनन्, तर सबै सर्टहरू चाहिँ फेरि के हुन्? इरेसनल नम्बर हुन्। यति कुरा चाहिँ थाहा पाउनु पर्यो। अब हामीले पढ्नुपर्ने सर्ट हो। सर्ट कहाँ पर्ने रहेछ? सर्ट भनेको इरेसनल नम्बरमा यहाँ पर्ने हो है, यहाँ पर्ने हो। तर सबै इरेसनल नम्बरहरू सर्ट होइनन्, तर सबै सर्टहरू इरेसनल नम्बर चाहिँ हुन् फेरि है। भनेको मतलब सर्ट कहाँ पर्छन्, सर्ट के हुन् भन्दा इरेसनल नम्बरमा भएका जति सबै सङ्ख्या होइन, केही सङ्ख्याहरू सर्ट हुन्, मैले दोहोऱ्याइरहेको छु। तर सबै सर्टहरू इरेसनल नम्बर हुन्, तर सबै इरेसनल नम्बर सर्ट चाहिँ होइनन्। जस्तै पाई होइन, होइन। अनि अर्को सर्टको डेफिनेसन म आउँछु त्यतिखेर भन्छु। मैले जस्ट यहाँनिर चाहिँ नम्बर यो सङ्ख्या पद्धतिबाट केही कन्सेप्ट दिनको लागि भनेको होइन। जस्तै ई होइन, होइन, साइन 3 डिग्री होइन, यस्ता कुराहरू चाहिँ के होइनन्, फेरि सर्ट होइनन्। तर यी √2 √3 यी चाहिँ फेरि सर्ट हुन्। सर्टको डेफिनेसनमै म यसलाई फेरि प्रष्ट बनाउँछु। ल भाइ बहिनीहरू, एक नम्बरमा के भनेको छ भन्दा सर्टलाई उदाहरणसहित परिभाषित गर्नुहोस् भनेको छ है। उदाहरणसहित परिभाषित गर्नु भनेको छ। जस्तै यहाँ यसको परिभाषामा हेरौँ, मैले परिभाषा लेखिसकेको छु। साधारण मूलक चिन्हभित्र रहेका सङ्ख्याहरूको मूल है, यसलाई यसरी हेरौँ। साधारण मूलक चिन्ह भनेको के हो? यी रेडिकल साइन है, साधारण मूलक चिन्ह। साधारण मूलक चिन्ह भनेको रुट है, यो यी रेडिकल साइनभित्र रहेका है, रहेका सङ्ख्याहरूको मूल पूर्ण सङ्ख्या वा आनुपातिक सङ्ख्यामा पत्ता लगाउन सकिँदैन भने त्यस्ता सङ्ख्याहरूलाई सर्ड भनिन्छ भनेर यसको परिभाषा, जसलाई रेडिकल साइन अथवा यो रुटमा भित्र राखिन्छ भन्छ है। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो चिन्हभित्र रहेका हुनु पर्यो, यो चिन्हभित्रै रहेका हुनु पर्यो। के हुनु भएन भन्दाखेरि मूल पूर्ण सङ्ख्याहरूको मूल है, यसको मूल रुट है पूर्ण सङ्ख्या वा आनुपातिक सङ्ख्यामा पत्ता लगाउन सकिँदैन भनेको छ। जस्तै अघि हामीले के पढ्यौँ, नेचुरल नम्बर पढ्यौँ हो, नेचुरल नम्बरमा 1 2 3 पढ्यौँ हैन, त्यस्तै 1 2 3 ई पढ्यौँ हैन। त्यसै गरी अर्को हामीले के पढ्यौँ, नेचुरल नम्बर चाहिँ होल नम्बर पढ्यौँ हैन। त्यसपछिबाट अर्को हामीले के पढ्यौँ, होल नम्बरमा 0 पनि हुन्छ भनेर पढ्यौँ हैन, 0 1 2 3 यसरी। त्यसपछि हामीले अर्को इन्टिजर पनि पढ्यौँ हैन, जेडले डेनोट गरिन्छ भनेर पढ्यौँ हैन। अब यहाँ के भनेको छ भन्दा त्यसपछि जेड पछि हामी अर्को के पनि पढेका थियौँ भन्दाखेरि ऱ्यासनल नम्बर पनि पढेका थियौँ, क्यू है, क्यू पनि पढेका थियौँ। त्यसपछि इरेसनल नम्बर पनि पढेका थियौँ है, इरेसनल नम्बर पनि पढेका। अब यो के हो त भन्दाखेरि जस्तै म एउटा सेट बनाउँछु है, यो सेट बनाउँछु। यो चाहिँ के को सेट हो भन्दा रियल नम्बरको सेट हो, वास्तविक सङ्ख्याहरूको। अब यो भित्र सबैभन्दा सुरुमा नेचुरल नम्बर पर्छ, त्यसभन्दा अलिक ठुलो के पर्छ, होल नम्बर पर्छ है। यो whole number W whole number सबैभन्दा सानो बिचको नेचुरल नम्बर हैन, नेचुरल नम्बर। त्यसभन्दा अझै ठुलो के पर्ने भयो, होल नम्बरभन्दा ठुलो, होल नम्बरभन्दा ठुलो इन्टिजर पर्ने भयो जसलाई जेड भन्छौँ। त्योभन्दा पनि ठुलो के पर्छ भन्दाखेरि ऱ्यासनल नम्बर अथवा त्यसलाई क्यू भन्छौँ। र इरेसनल नम्बर चाहिँ छुट्टै उतापट्टि हामीले छुट्टै लेख्यौँ, यो चाहिँ अलग्गैको भयो। अब natural number, whole number, integer, rational number एकातिर परे है। अब यहाँ के भनेछ भने मूल चाहिँ पूर्ण सङ्ख्या वा आनुपातिक सङ्ख्यामा पत्ता लगाउन सकिँदैन भनेपछि यो चाहिँ हुनु भएन है, नेचुरल नम्बर पनि आउनु भएन यहाँको मूल है, यहाँको जस्तो यहाँ रुटको यहाँ रेडिकल साइनभित्र भएको कुनै पनि सङ्ख्याको मूल चाहिँ नेचुरल नम्बर पनि हुनु भएन, नेचुरल नम्बर हुनु भएन हैन, त्यसपछि होल नम्बर हुनु भएन, इन्टिजर हुनु भएन, के हुनु भएन अर्को ऱ्यासनल नम्बर हुनु भएन है। आनुपातिक भनेपछि त आनुपातिक भित्र सबै पऱ्यो नि त हैन, आनुपातिक सङ्ख्या हुनु भएन, पूर्ण सङ्ख्या वा आनुपातिक सङ्ख्या हुनु भएन भनेपछि त्यो के हुनु भएन त, नेचुरल नम्बर हुनु भएन, इन्टिजर जेरो पनि हुनु भएन, अनि के हुने भयो, इन्टिजर पनि हुनु भएन है, नेगेटिभ नम्बर आउने खालको पनि हुनु भएन, ऱ्यासनल नम्बर फ्र्याक्सन भिन्नमा आउने खालको पनि हुनु भएन है। भने कस्तो हुनु पर्यो भन्दाखेरि यहाँ चाहिँ योदेखि बाहेकको हुनु पर्यो है। भने सङ्ख्यामा पत्ता लगाउन सकिँदैन भने त्यस्ता सङ्ख्याहरूलाई सर्ड भनिन्छ भनेछ है, जसलाई रेडिकल साइनभित्र पनि राखेको छ, राखिन्छ भनेछ। अब त्यसमा केमा चाहिँ पर्ने रहेछन् त भन्दा इरेसनल नम्बरमा पर्ने रहेछन् है। इरेसनल भनेपछि सर्डहरू इरेसनल नम्बरमा पर्ने रहेछन् है, इरेसनल नम्बरभित्र पर्ने रहेछन्। जस्तो के के पर्ने रहेछन् त भन्दाखेरि जस्तै √2 है, √2, ल √2 को चाहिँ हामी यसलाई चाहिँ √2 निकाल्ने हो भने जस्तै √2 है, √2 हान्दाखेरि कति आउँछ त? ल √2 हामी यहाँ निकालौँ। √2 गर्दाखेरि जस्तो यसको मान कस्तो आउँछ भन्दा 1.4142135624 यस्तो नम्बर आउँछ। यो अझै यो अन्त्य हुँदैन, अझै गएको गइ गर्छ। त्यसै गरी मैले यहाँ √3 हानिदिएँ, ल √3 राखेँ भने के हुने भयो भन्दाखेरि √3 बराबर चाहिँ 1.7320508 हैन 076 यसरी यो पनि अन्त्यहीन छ। यस्ता सङ्ख्याहरू है, यस्ता सङ्ख्याहरू चाहिँ जस्तो यो √2 टूको रुट हैन, यो रेडिकल साइनभित्र रहेको अथवा साधारण मूलक चिन्हभित्र रहेको सङ्ख्याको रुट कस्तो आयो भन्दा यस्तो आयो है।
त्यस्तै यो 3 को पनि यसरी रुट कस्तो आयो त भन्दा यस्तो आयो भने यी सङ्ख्याहरू त के भयो त भन्दा नेचुरल नम्बर पनि होइन। यो सङ्ख्या नेचुरल नम्बर हो त होइन, यो रुट यस्तो आएर चाहिँ कहाँ नेचुरल 1 2 3 हुने भयो। यो होल नम्बर पनि हुँदै होइन, यो इन्टिजर हुँदै होइन, होइन। इन्टिजर हुनको लागि त ठ्याक्कै एउटा होल नम्बर हुनु पर्यो, त्यसलाई चाहिँ नेगेटिभ अथवा पोजिटिभ हुने भयो होइन, अथवा नेचुरल नम्बर हुने भयो, त्यसमा negative natural number, positive natural number र जेरो हुने भयो, त्यो पनि होइन यो, होइन। त्यस्तै अब के हो, ऱ्यासनल नम्बर हो त, यसलाई फ्र्याक्सनमा राख्न सकिन्छ त? यस्तो सकिँदैन। यस्तो यो नदोहोरिएको नन टर्मिनेटिङ नन रेकरिङ यस्तो खालको छ होइन। के छ यो भन्दा यो पनि के गर्न सकिँदैन, यो अन्त्यहीन पनि छैन, मतलब अन्त्य पनि हुँदैन। यस्तो खालको सङ्ख्याहरू के भयो भन्दाखेरि रेसनल नम्बर पनि होइन, होइन, क्यू पनि होइन। त्यसमा के हो, यो इरेसनल चाहिँ हो, फेरि इरेसनल चाहिँ हो होइन। भने यस्ता सङ्ख्याहरू चाहिँ के हुन् भन्दा यी चाहिँ सङ्ख्याहरू चाहिँ के हुन् त सर्ड हुन् है, सर्ड। यो रुट थ्री पनि सर्ड है, सर्ड, यो रुट थ्री पनि सर्ड, यस्तो सङ्ख्या। अनि एउटा कुरा चाहिँ अघि पनि मैले भनिसकेको छु, के बुझ्नु पर्यो भने फेरि सबै इरेसनल नम्बर सर्ड होइनन् है, सबै इरेसनल नम्बर सर्ड होइनन्, तर सबै सर्डहरू इरेसनल नम्बर चाहिँ हुन्। जस्तै म एउटा इक्जाम्पल, म यहाँ ल पाई है, पाईको मान कति हुने भयो त भन्दाखेरि पाईको मान 3.1415 यस्तै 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 कति कति आउँछ है, यस्तै यस्तै आउँछ। यो के हो भन्दा यो पनि के हो, इरेसनल हो, फेरि इरेसनल नम्बर हो हैन। यो नेचुरल नम्बर पनि होइन, होल होइन, इन्टिजर होइन, रेसनल होइन, इरेसनल चाहिँ हो यो। तर इरेसनल भए पनि यो सङ्ख्या चाहिँ फेरि के होइन भन्दा यो सङ्ख्या चाहिँ सर्ड होइन है, सर्ड होइन। त्यस्तै अर्को युलर ई पनि भन्छ, यसको पनि एउटा मान छ हैन। यसको पनि मान कस्तो छ भन्दाखेरि जस्तै ए यहाँ लेखेको छ 2.71828, यो पनि अन्त्यहीन छ हैन। यो सङ्ख्या भयो, यसको पनि यो पनि के होइन, यी तिनै यी सबै कुरा होइन, यो है इरेसनल हो, तर यो फेरि के होइन भन्दा सर्ड होइन, यो सर्ड होइन, यो पनि सर्ड होइन, फेरि इरेसनल चाहिँ हो है। अब के क्लियर हुनु पर्यो भने सबै सर्डहरू इरेसनल नम्बर हुन् हैन, यी इरेसनल हुन् हैन, तर सबै इरेसनल नम्बरहरू सर्ड होइनन्, जस्तै यी भएनन् परेनन्, त्यसैले बुझ्नु पर्यो। यसको उदाहरण सहित भनेछ, उदाहरणमा के के हामी लेख्न सक्छौँ भन्दाखेरि जस्तै √2 √3 हैन, यहाँनिर चाहिँ √2 √3 ल 2 √3 पनि हुन सक्ने भयो हैन। यस्ता सङ्ख्याहरू यहाँ अरू पनि छन्। यस्ता सङ्ख्याहरू चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ के हुन्, सर्ड हुन् हैन, सर्ड हुन् भनेर बुझ्नु पर्यो। मैले यहाँ यो natural number, whole number, integer, rational नम्बरको चाहिँ त्यसैले यो सर्ड बुझाउनका लागि चाहिँ मैले अघि लेखेको पनि थिएँ र यो यसरी बुझ्नुपर्छ है त। अब 2 नम्बरको है, 2 नम्बरमा क्वेसन के रहेको छ भन्दा तलका सर्डहरूको क्रम लेख्नुहोस् भन्छ। क्रमको बारेमा पनि म भन्छु है त। जस्तै 2 नम्बरको यहाँ अब भाइ बहिनीहरू 2 नम्बर क्वेसन के दिएको छ भन्दाखेरि तलका सर्डहरू क्रम लेख्नुहोस् भनेर क्वेसन दिएको छ। यहाँ सर्डहरू दिएका छ, यिनको क्रम के हो म क्रम भन्छु है त। जस्तै 2 नम्बरको कमा, 2 नम्बरको कमा के छ, √6 छ है, √6 छ, स्क्वायर रुट हो है, स्क्वायर रुट। अब ख पनि छ यहाँ, ख म पहिला लेखिसक्छु, 3 क्युब रुट 9 छ हैन। अर्को चाहिँ ग नम्बर पनि छ, गमा के छ भन्दा 3 7th root हैन 6, यो फरक हो, यहाँ 3 चाहिँ तल 7 चाहिँ माथि हो है। त्यसै गरी घमा पनि छ, घमा के छ एनटिएस रुट है ल ए। अब जस्तो यसको अर्डर है, यसको क्रम भनेको छ, क्रम के हो त भन्दा यसको क्रम कति भन्दा यो स्क्वायर रुट हो, यहाँ रुट मात्रै हुनु र यहाँ 2 लेख्नु एउटै कुरो हो है। त्यसैले यो यसलाई स्क्वायर रुट नै बुझिन्छ, 2 छ भन्ने बुझिन्छ। यसको अर्डर कति हुन्छ, 2 हुन्छ। यसको अर्डर कति हुन्छ, क्रम कति हुन्छ, यहाँ 3 भएपछि 3 छ है। यसको अर्डर कति? 7 है, 7। यसको अर्डर कति? n है। यसको यी चाहिँ के हुन् त? यी चाहिँ क्रम हुन् है। 2 नम्बरको पनि यही भयो। यो चाहिँ यहाँ दिएका सर्डहरू, यी सर्डहरूका चाहिँ के हुन्? क्रम हुन् है। क्रम लेख्नुहोस् भन्ने क्वेसन थियो 2 नम्बरमा। अब 3 नम्बरको है, 3 नम्बरमा जाउँ। 3 नम्बरको क, 3 नम्बरको कमा क्वेसन के दिएको छ भन्दाखेरि यहाँनिर चाहिँ m को मान कति हुँदा x cube अनि cube root of x to the power m minus 1 बराबर हुन्छन् भन्ने क्वेसन छ है। ल त्यसो भए m को मान निकाल्नु पर्यो हामीले है, m को मान निकाल्नु पर्यो। ल दिएको कन्डिसन के के छ भन्दा x cube बराबर cube root x to the power m minus 1 छ अरे है। हामीले यहाँ निकाल्नु पर्ने चाहिँ m। यहाँ हामीले चाहिएको के हो त भन्दाखेरि m बराबर वाट, हामीलाई चाहिएको m निकाल्नु पर्ने छ। अब यसलाई के गरौँ भन्दाखेरि यसलाई सल्युसनमा जाउँ हामी। यसलाई चाहिँ दुवैतिर घन गर्दा अथवा क्युब रुट गर्दा अथवा cubing on the both side, यसलाई दुवैतिर घन गर्दा, ल दुवैतिर गरिदिउँ भनेको मतलब x cube छ, यता पनि क्युब गरौँ हैन, cubing roots, cubing on the both side है। ल is equal to यतापट्टि पनि गरौँ, ल यहाँ पनि गरौँ, x right side पनि लेफ्ट साइड पनि है, right side left side, m minus 1, यता पनि हामीले क्युब गरौँ, घन गरौँ। अब के हुने भयो? अर यो भनेको त मल्टिप्लाई हुने भयो, हामीलाई थाहा छँदैछ हैन। x to the power m अनि n छ भने x to the power mn हुन्छ भने हामीले घाताङ्कको नियममा पढेकै छौँ हैन, त्यही हुने भयो, मल्टिप्लाई हुन्छ। त्यसो भए x यहाँ कति हुने भयो भन्दा 3 3 9, 3 3 9 मल्टिप्लाई भयो। अब यहाँ के भयो भन्दाखेरि यो र यो त काट्यो है, क्युब रुट र क्युब के भयो काटिने भयो। त्यसो भए यहाँ बाँकी के रह्यो त x to the power m minus 1 भयो। Or x to the power 9 त्यो भनेको x to the power m by यो, अथवा यसलाई के गर्न सक्छौँ भन्दाखेरि ठिक छ, यहाँ हामीले घाताङ्क रुलमा हामीले पढिसकेका छौँ, यसलाई x to the power 1 है, माइनस पावर छ भने तल पनि जाने भयो हैन। ल के भन्छ, आधार एउटै भए भाग गर्ने केसमा घाताङ्कहरू घट्छन्, गुणन गर्ने केसमा जोडिन्छन् भनेको थियो। यहाँ घट्ने भएकाले भाग गर्ने केस भयो। अब यहाँ क्रस मल्टिप्लाई गरौँ, x to the power 9 multiply यो x to the power 1 छ, x to power 1 त नलेखे पनि हुन्छ, तर यहाँ बुझाउनको लागि मैले लेखेको है, नलेख्दा पनि हुन्छ। x to the power 1 भन्नु र x मात्रै भन्नु एउटै कुरो हो। अब x to the power m or ल आधार एउटै छन् हो, गुणन गर्ने केस छ, त्यसो भए पावरहरू के हुन्छन् जोडिन्छन् भनेर हामीले घाताङ्कको नियममा पढिसकेका छौँ। त्यसो भए यहाँ 9 प्लस 1 हुने भयो is equal to x to the power m है। और यो भनेको x to the power कति भयो 10 is equal to x to the power m। ल यो x र यो x cancel है, नकाटे नै हुन्छ, क्यान्सल भयो। बाँकी के रह्यो त भन्दाखेरि 10 इक्वल टु m है। और m लाई यतापट्टि ल्याउँ, m is equal to कति भयो त 10 है, 10। देयरफोर m बराबर 10 एन्सर। ल m को मान कति हुँदाखेरि, m को मान चाहिँ 10 हुँदाखेरि चाहिँ यो चाहिँ बराबर हुँदो रहेछ। हामीले यसलाई चेक गरेर हेर्दा पनि हुन्छ है, ल चेक गरेर हेर्दा पनि हुन्छ, तर पर्दैन, यति नै आउँछ। यो भयो क नम्बरको है त। Y to the power 4 is equal to fourth root है, root under y 2x भए, यति बराबर भए x को मान What है, x को मान कति हुन्छ भनेर हामीलाई सोधेको छ है, क्वेसनमा त्यो सोधेको छ। ल अब हामी के गरौँ भन्दा दुवैतिर यसलाई चाहिँ हामीले अघि वर्ग के भन्छ घन गर्दा भने चाहिँ दुवैतिर 4 को घात गर्दा भनौँ है। ल घात भने घाताङ्क है। ल y 4 यता पनि 4 गरौँ हो, 4 अनि y 2x यता होल पावर 4 है। ल यो भनेको फेरि ऐकै जस्तो हुन्छ हैन, ऐकै जस्तो, यो भनेको 4 4 16 भइहाल्यो, is equal to यो र यो 4 फोर्थ रुट काटिएको, बाँकी रह्यो y to the power 2x। ल y y cancel, बाँकी के रह्यो 16 इक्वल टु 2x है, 2x or 2x यता राखौँ, यतापट्टि ल्याउँ 16 है, or x equal to 16 का मुनि 2, 2 ले काट्दाखेरि कति आयो त answer x equal to 2 1 2, 2 8 16 है। ल यो पनि कति आयो, x को मान चाहिँ 8 हुँदा बराबर हुँदो रहेछ है, 8 हुँदाखेरि चाहिँ बराबर हुँदो रहेछ एन्सर। ल यो भयो 3 को ख नम्बर। अब 4 नम्बर है त। 4 नम्बरमा सरल गर्नुहोस् भन्ने छ है, सरल गर्नुपर्ने छ, सरल। ल सरल गर्ने छ। यसमा सबभन्दा सुरुमा क नम्बर, क नम्बरमा क्वेसन के छ भन्दाखेरि लेखौँ यहाँ root under 3 square root of 3 multiply square root of 5 है। ल यो केसमा के गर्छ हामी मल्टिप्लाई गर्ने हो है, मल्टिप्लाई गर्न र डिभाइड गर्न चाहिँ सकिन्छ, यहाँ एउटै रुटमा राख्न सकिन्छ र यस्तो केसमा प्लस माइनस गर्न चाहिँ सकिँदैन है। फेरि कि एउटै हुनु पर्यो हैन, एउटै हुनु पर्यो यहाँको रुट चाहिँ, रुट सङ्ख्या नभए सकिँदैन। यो चाहिँ फरक फरक, जस्तै यहाँ रुट 3 छ, रुट 5 छ, त्यसैले हामी यहाँ के गर्ने भन्दा यसो यो उसमा चाहिँ मल्टिप्लाई गर्न चाहिँ एउटै रुटमा राख्न सक्छौँ, 3 मल्टिप्लाई 5 गर्न सक्छौँ। यदि है यहाँ म थोरै मैले भन्न खोजेको कुरा के भने रुट 3 प्लस रुट 5 भयो भने चाहिँ यसो गर्न चाहिँ सक्दैनौँ है। यसो गर्न चाहिँ 3 प्लस 5 अथवा 3 माइनस 5 यो चाहिँ होइन, यो चाहिँ रङ हो, यो चाहिँ रङ हो, तर मल्टिप्लाई गर्न सक्छौँ है। मल्टिप्लाई चाहिँ यसरी गर्न मिल्छ। फेरि यस्तो भयो भने मिल्छ, जस्तै यहाँ 3 थियो है, त्यहाँ 3 थियो भने चाहिँ के गर्न सकिन्थ्यो भन्दा 2 रुट 3 यस्तो हुन्थ्यो भनेर मतलब फेरि एकै ठाउँ जोड्ने त होइन, त्यो पनि दुईवटा रुट 3 हुन्थ्यो भनेर चाहिँ भन्न सकिन्थ्यो। ल बुझिहाल्यो। त्यसो भए यो भनेको कति भयो भन्दाखेरि 3 5 जा 15। ल यसको एन्सर यति नै हो है त। अब ख नम्बरको, ल ख नम्बर पनि गरिहालौँ। ल ख नम्बर है, ख नम्बरमा क्वेसन के छ भन्दा स्क्वायर रुट 2 स्क्वायर रुट 2 अथवा रुट अन्डर 2 मल्टिप्लाई 8 है। ल यसलाई पनि यसो गरौँ, एउटैमा राखौँ, 2 इन्टु 8 भयो है। 2 इन्टु 8लाई हामी फ्याक्टराइज गरौँ, यहाँ गरेकै छ हैन, कति हुने भयो 2 इन्टु 2 इन्टु 2 हुने भयो। ल अब यहाँ सबै पेयर पेयर बनाऊँ, जोडी जोडी बनाऊँ, 2 स्क्वायर इन्टु 2 स्क्वायर हुने भयो। यसलाई हामीले छुट्टै छुट्टै रुटमा राख्दा हुन्छ, 2 स्क्वायर इन्टु 2 स्क्वायर बुझ्नको लागि यो square root cut, square root cut, बाँकी रह्यो 2 into 2 is equal to 2 2 जा 2 2 जा 4 एन्सर। ल यति नै एन्सर ख नम्बरको। ल ग नम्बरको है, ग नम्बरको यो क्वेसन भाइ बहिनीहरू, यो क्वेसन चाहिँ ग नम्बरको जस्तै यहाँ विभिन्न क्वेसन जस्तै अर्को घ नम्बरको, ङ नम्बरको, अनि तल अर्को 5 को ख हैन, यस्ता क्वेसनहरू यहाँनिर छुटेका छन्। यो बुकमा प्रिन्ट गर्दाखेरि मिस्टेक भएको छ हैन। यसको चाहिँ मसँग मैले यहाँ चाहिँ यो जुन सिडिसीको चाहिँ ई लाइब्रेरीमा बाट चाहिँ मैले डाउनलोड गरेर लिएको छु। यदि भाइ बहिनीहरूलाई कसैलाई त्यस्तो आवश्यक भए मलाई चाहिँ यही हाम्रो सिकाइ संसार नाम गरेकै फेसबुक पेज छ, त्यहाँ इनबक्स गर्न सक्नुहुनेछ, त्यहाँ जोडिन सक्नुहुनेछ। म यदि भाइ बहिनीहरूले त्यहाँ इमेल चाहिँ उपलब्ध गराउनु भयो भने म यसको लिङ्क चाहिँ PDF म उपलब्ध गराउँछु। यहाँ विभिन्न मिस्टेकहरू अन्य अन्य च्याप्टरहरूमा पनि छ, त्यसैले त्यसको चाहिँ म ओरिजिनल जुन PDF चाहिँ भाइ बहिनीहरूलाई उपलब्ध गराउँछु। यो कुरा पनि यहाँ जाहेर गरेँ। अब क्वेसन के रहेको छ त ग नम्बरको भन्दाखेरि, ग नम्बरको क्वेसन छ root 15 by root under 15 by root under 5 रहेको छ है क्वेसनमा। अब यसलाई पनि सोल्युसन गरिहालौँ। ल के हुन्छ, ल माथि यो भनेको भाग गर्ने केसमा त के गर्न सकिन्छ, एउटै रुटभित्र राख्न सकिन्छ हैन त, गुणन गर्ने केस र भाग गर्ने केसमा। त्यसो भए यहाँ 15 का मुनि 5 राख्न सकिने भयो हैन। अब यसलाई अझ यसो गरौँ, 15 का मुनि 5 भन्ने बित्तिकै माथि 5 ले 15 लाई काट्दाखेरि कति आउँछ, 3 आउँछ हो। 5 एकान 5 के अरे 5 तिया 15 हैन त, 5 3 15। ल यसको एन्सर नै यति नै भयो है, यो पनि भयो। अब घ नम्बर क्वेसन है, घ नम्बरको क्वेसनमा के छ भन्दाखेरि घ नम्बरमा 3 क्युब रुट्स 27 है बाई ल घ नम्बरको यस्तो क्वेसन रहेको छ। यसलाई पनि सल्भ गरौँ। पहिला यसो के गरौँ भन्दाखेरि यसलाई 3 क्युब रुट्स है 27लाई हामी के गरौँ, फ्याक्टराइज गरौँ। 27लाई फ्याक्टराइज गर्दाखेरि के हुन्छ, त्यहाँ 3ले जान्छ, 3 9 जा 3 3 जा है। त्यसो भए यहाँ के हुने भयो, 3 into 3 into 3 by 36। 36लाई पनि गरौँ, 36लाई पनि फ्याक्टराइजेसन गरौँ। यहाँ के हुन्छ त भन्दाखेरि 2ले गरौँ, 2 18 जा 2 9 जा 3 3 जा हुने भयो। त्यसो भए यहाँ तल पनि लेखौँ 2 into 2 into 3 into 3 है। ल यो माथि भनेको कति हुने भयो भन्दाखेरि क्युब रुट्स, अनि यहाँ 3 3 3 छ, यो हामी यसो गरौँ 3 क्युब गरौँ बाई तलमुनि हामी यसो गरौँ है, पियर पियर छ यहाँ जोडी जोडी छ। ल 2 स्क्वायर इन्टु 3 स्क्वायर गरिदिउँ है। ल क्युब र क्युब रुट कट, बाँकी रह्यो कति 3 बाई तलमुनि कति रहने भयो भन्दा यो यसको नि square square root cut square square root cut हुने बित्तिकै 2 इन्टु 3 बाँकी रह्यो है, 2 इन्टु 3 बाँकी रह्यो। ल यो मल्टिप्लाई गर्दा यो 3 3 पनि कट, ए 3 3 पनि कट, बाँकी के रह्यो त भन्दा 1 बाई 2 एन्सर। यो भयो 4 को घ नम्बर है त। ङ नम्बरमा क्वेसन रहेको छ 3 cube roots 40 multiply cube root 25 question रहेको छ। चको पनि क्वेसन म सारिराख्छु है। च नम्बर पनि के छ भन्दा cube root 64 by root under square root 16, यो क्वेसन च नम्बरको। अब यसलाई सल्भ गरौँ। यो भनेको सबैभन्दा सुरुमा के गरौँ भन्दा यो पनि क्युब रुट, यो पनि क्युब रुट छ, त्यसैले एउटै भित्र राखौँ, एउटै दुइटैको अर्डर एउटै छ नि त हैन, दुइटैको क्रम एउटै भएपछि एउटै भित्र राख्न सक्छौँ हामी। 40 इन्टु 25 गरौँ है। ल यो भनेको क्युब रुट, ल 40 को नि फ्याक्टराइजेसन गरौँ, 25 को नि गरौँ। 40 कति हुन्छ है? ल 2 20 2 10 2 5, अनि यता 25 को त 5 इन्टु 5 भयो है, 5 इन्टु 5। ल यहाँ लेखौँ 2 into 2 into 2 into 5, यो 40 को भयो, इन्टु 25 को 5 इन्टु 5। ल यहाँ पनि तिनवटा, यहाँ पनि तिनवटा छन् हो। त्यसमा cube root 2 cube into 5 cube गरौँ। ल यसलाई यसरी एक स्टेप काटेर गरे पनि भयो, अथवा यसलाई छुट्टा छुट्टै छुट्याउन पनि सकिन्छ है, यसो गर्न पनि सकिन्छ। 2 cube into cube root 5 cube। ल क्युब र क्युब रुट कट, क्युब र क्युब रुट कट, बाँकी रह्यो 2 इन्टु 5, त्यो भनेको कति? 5 2 जा 10 एन्सर। यो भयो ङ नम्बरको। ल च नम्बरको पनि गरिहालौँ। च नम्बर क्वेसन यहाँ छ। च नम्बर पनि हामी यहाँ क्युब रुट राखौँ होइन। ल यहाँ 64 को फ्याक्टराइजेसन गरौँ, कति हुन्छ भन्दाखेरि यहाँ गरौँ ल 64लाई 2 32 2 16 2 8 2 4 2 2, कतिवटा? 1 2 3 4 5 6, 6वटा 2 है। 2 into 2 into 2 into 2 into 2 into 2, जम्मा 6वटा कामुनि। अब 16 को थाहा छँदैछ, 16 को यहाँबाट यहाँ आफै भइहाल्छ, 1 2 3 4, 4वटा 2 है, 2 इन्टु 2 इन्टु 2। ल हामी माथिको हामी यो तिनवटा तिनवटालाई मिलाइदिउँ। ल cube root 2 cube multiply 2 cube, तलमुनि चाहिँ दुईवटा दुईवटा मिलाइदिउँ ल है। स्क्वायर रुट छ नि त तल हैन, 2 स्क्वायर क्युब रुट भएको ठाउँमा तिनवटा तिनवटा, अनि 4 घात तथा 4 पावरमा 4 भएकोलाई चारवटा त मिलाउन सक्छौँ हामी, आवश्यकता यहाँ 3 भएकोले तिनवटा मिलायौँ, यहाँ तल स्क्वायर रुट भएकोले दुईवटा दुईवटा, मल्टिप्लाई 2 स्क्वायर। ल यो के भयो त, यो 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 काटिन्छ भयो हैन, यो यसरी काट्न त मिलेन, तैपनि यसरी बुझ्नु पर्यो। यो चाहिँ के हो गयो है। अब बाँकी के रह्यो त भन्दा 2 इन्टु 2 बाँकी, तलमुनि पनि 2 इन्टु 2 बाँकी। ल यो पनि त काट्यो नि, यो पनि काट्यो, यो पनि काट्यो, बाँकी कति रह्यो 1 है, 1 एन्सर। ल ल 5 नम्बर पनि सरल गर्ने छ, सरल गरिदिइहालौँ, एकदम सजिलो छ है। यसको नि order same, order same, order same हैन, फेरि तलको सङ्ख्या पनि के छ 7 7 7 सेम छ हैन त। त्यसो भए यो के हो त, यो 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 जाने हो भने यो जानिहाल्यो, 4x plus 2x minus 1x, यसको एन्सर कति हुन्छ? ए 4x र 2x जोडिदिने, चारवटा x मा दुईटा x जोड्ने, एउटा x घटाइदिने, त्यस्तै हो यो पनि है, सेम छ नि त, अर्डर पनि सेम छ, सङ्ख्या पनि सेम छ। त्यसो भए यहाँ कति हुने भयो यहाँ भन्दा 4 प्लस 2 6, 6मा 1 घट्दाखेरि कति हुने भयो 5x। हो यस्तै हो, यो पनि केही छैन, फरक छैन है, त्यसरी बुझ्नुपर्छ। यहाँ जोडिदिइहाल्नु ल, कति भयो 4मा यहाँ दुईटा प्लस बिचमा प्लस चिन्ह छ, त्यसैले 4 plus 2 6, 6 cube root 7 minus cube root 7, एउटा 1 एउटा मात्रै भन्ने बुझिन्छ। अब छवटामा एउटा घट्दा कति हुने पाँचवटा हुने भयो। त्यसरी यहाँ पनि 5 5 क्युब रुट 7 एन्सर। ल सजिलो छ है यो। अब ख नम्बरको क्वेसन के रहेको छ त भन्दाखेरि 24 by root 3 minus 18 by 18 by root 3। ल यो पनि गरिदिइहालौँ। कसरी गर्ने होला त्यसलाई, ल सल्भ गरौँ है त यसलाई पनि। यहाँ दुईटैबाट एलसिएम लिइदिउँ, रुट 3 एलसिएम है, एलसिएम। अब एलसिएम लिएर पनि गर्न सकिन्छ, यसको चाहिँ आनुपातिकरण गरेर पनि गर्न सकिन्छ है। ल अब यहाँ 24 को 24 सेम माइनस 18 को 18 सेम है। ल अब यो 14 मा 24 मा 8 घट्दा कति हुन्छ? 14 के 24 माइनस 18 घटाइदिउँ भनेको यहाँ 6 भयो है। 6/√3, यसलाई म यता गर्छु, is equal to 6/√3 multiply √3 √3। ल तलको हरलाई चाहिँ हामीले के गर्ने? आनुपातिकरण है। ल के गर्ने त भन्दा जे सेम √3 छ भने √3 ले नै तलमाथि नै मल्टिप्लाई गरिदिने हैन त। ए तलमाथि मल्टिप्लाई गरिदिने 6 √3 का मुनि के भयो त? √3 इन्टु √3, √3 को होल स्क्वायर है, square root cut. 6 √3 by 3, 3 ले 3 1 जा 3, 3 2 जा 6, बाँकी कति रह्यो त? 2 √3 एन्सर। ल यो पनि भयो ख नम्बरको। अब ग नम्बरको, ल ग नम्बरको क्वेसन के छ त भन्दाखेरि 3 √3 प्लस 6 बाई √3। ल यसलाई पनि हामी सल्भ गरौँ। के गरौँ त्यसलाई कसरी सल्भ गर्ने त है? यसलाई पनि हामी सबैभन्दा सुरुमा 3 √3 प्लस 6 बाई √3 हो, यसलाई पनि तलमाथि नै हामी √3 ले के गरिदिउँ त मल्टिप्लाई गरेर। हरमा चाहिँ √3 रुट भएको मान अथवा त्यस्तो इरेसनल नम्बर अथवा के भन्छ सर्ट आउनु भएन है। हरमा चाहिँ माथि त अंशमा त आउने भयो, हरबाट चाहिँ हटाइदिने। हटाउनको लागि के गर्ने भन्दा हरमा जति छ त्यति नै मात्राले तलमाथि नै मल्टिप्लाई गरिदिने। ल 3 √3 प्लस के भयो भन्दाखेरि 6 √3 का मुनि कति हुन्छ यो? 3 स्क्वायर हुन्छ, स्क्वायर रुट कट है। ल 3 √3 प्लस 6 बाई 6 √3 बाई 3। ल 3 ले 6 लाई काट्दाखेरि 3 1 3, 3 2 6। ल 3 √3 प्लस 2 √3। ल यो जोडिदिने कति हुन्छ? तिनटामा दुईटा जोड्दा त कति भयो? 5वटा भइगयो नि हैन। 5 √3 एन्सर। यो भयो ग नम्बरको। अब ग नम्बरको है, ग नम्बर क्वेसन के छ? फोर्थ रुट 16807 है। ल यसलाई हामी पहिला प्राइम फ्याक्टराइजेसन गरौँ है। 16807। ल यसलाई कतिले जान्छ? 2 ले त जाने कुरै भएन, पछाडि 7 छ, 5 ले जाँदै जाँदैन हैन, 3 ले जान्छ त। एकचोटि 3 चेक गरौँ है त। ल 3 चेक गर्नलाई के गर्नुपर्छ भन्दा यो सबै जोड्दाखेरि 3 ले गयो भने जान्छ। जस्तै 7 प्लस 8 15, 15 प्लस 6 21, 21 प्लस 2 22, गएन, 3 ले पनि गएन। अब जाने 7 ले, 7 ले चाहिँ पक्कै जान्छ। ल 7 2 जा 14, 2 रिमाइन्डर अथवा 2 बाँकी, 2 28 भयो, 7 4 जा 7 0 7, ल 7 ले गयो है। अझै 7 ले जान्छ। 7 3 0 21, 3 रिमाइन्डर हैन, 3 0 30, 7 4 जा 28, 3 अनि 20 कति भयो 28, 2 भनेपछि 7 3 जा 21। फेरि जान्छ यसलाई, सरी 7 ले 7 4 जा 28 हैन, बाँकी कति रह्यो यता 2 6 भयो, 63 भयो, अनि यहाँ 7 9 जा 63। फेरि 7 जान्छ, 7 7 जा 49। ल यसरी जान्छ। अब यसलाई हामी यहाँ गरौँ 4, कतिवटा 7, 1 2 3 4 5, 5वटा 7। ल 1 2 3 4 5, सरी 5वटा 7। ल यहाँ क्युब रुट भएकाले हामी के गरौँ भन्दाखेरि यसो गरौँ है, चारवटा 7लाई चाहिँ हामी एक ठाउँ राखौँ। ल हो, मल्टिप्लाई 7 छुट्टै राखौँ। अब यहाँ हामी अलग अलग राख्थ्यौँ यसलाई के राखौँ भन्दा 7 to the power 4 यहाँ मल्टिप्लाई यहाँ पनि 7 7 है, ए सरी 4 है, यहाँ मैले 7 भनेको छु। ल यो 4 र यो फोर्थ रुट त गयो, बाँकी के रह्यो त 7 फोर्थ रुट 7 है, यति नै एन्सर है। ल यो ग नम्बरको। अब ङ नम्बरको, ल ङ नम्बर पनि ठ्याक्कै घ जस्तै छ, 3 2 5 0 है। ल यसलाई पनि सबभन्दा सुरुमा चाहिँ फ्याक्टराइजेसन नै गरौँ, प्राइम फ्याक्टराइजेसन। 2ले जान्छ, 2ले गइहाल्छन् है, 2 1 2, 2 2 4, 2 5 अब 2ले जाँदैन, 3ले जान्छ, 3ले पनि जाँदैन होइन त। अब एकैचोटि 5ले जान्छ, 5 2 10, 5 5 25, 5 5। ल यसलाई पनि गरौँ, cube root 2 into 5 into 5 into 5, 3 2 into 5 cube. ल यो पनि यसो गरौँ, 2 multiply cube root 5 cube, cube root र क्युब कट, बाँकी रह्यो 3 क्युब रुट 2 मल्टिप्लाई यहाँ 5 मात्रै बाँकी रह्यो, 5लाई अगाडि ल्याउँ, 5 क्युब रुट अफ 2 एन्सर। ल यो पनि भयो ङ नम्बरको पनि। ल अब यहाँ च नम्बर होइन, ज नम्बर, झ नम्बर उस्तै उस्तै छन्। यहाँ क्युब रुटवाला छ, यसको अर्डर क्युब छ, अनि 6 नम्बर र यहाँ नम्बर चाहिँ के छ, स्क्वायर रुट छ। ल म एउटा एउटा यो म एउटा एउटा मोडल गरिदिन्छु है त। जस्तै अब म च नम्बर, ज नम्बर र झ नम्बर उस्तै उस्तै छन्, म झ नम्बरको गरिदिन्छु। च नम्बर र ज नम्बर भाइ बहिनीहरूले आफै प्र्याक्टिस गर्न सक्नुहुनेछ है त। ल म झ नम्बर गरिदिन्छु। यहाँ झ नम्बरमा 4 क्युब रुट 24, यहाँ बिचमा साइन के छ भन्ने कुरा चाहिँ म हेर्छु यहाँ। ल झ नम्बरको क्वेसन है, माइनस 11 192 प्लस 6 क्युब रुट 648। ल झ नम्बरको यो क्वेसन रहेको छ, यसलाई सल्भ गरौँ। 4 क्युब रुट 24 भनेको कति हो? ल 24लाई हामी गरौँ, यहीँ थाहा भइहाल्छ त। 2 into 2 into 2 into 3 होइन त, 2 2 जा 4, 4 2 जा 8, 8 3 जा 24, ठिक छ। ल माइनस 11 क्युब रुट, ल 92लाई 192लाई यहाँ गरौँ है त, 192लाई प्राइम फ्याक्टरेसन गरौँ। 2ले जान्छ, 2 9 जा 18, 2 6 जा 2, 4 जा 2 8 जा 2, 2 जा 4 जा 2, 1 जा 2 जा 2, 6 जा 2, 3 जा कति 1 2 3 4 5 6 7, 1 1 2 3 4 5 6, 6 वटा 2 है, 6 वटा 2, 2 into 2 into 2 into 2 into 2 into 2 into 3 है। अब 64लाई पनि गरौँ यहाँ, 64लाई के अरे 648लाई यसको पनि फ्याक्टराइजेसन गरिदिउँ। कति हुने भयो भन्दाखेरि 2 3 जा 2 2 जा 2 4 जा हैन, 2 1 जा 2 6 जा 2 2 जा 2 8 जा 2 1 जा। अब यसलाई 2 ले जाँदैन, 3 ले जान्छ, 3 2 जा 3 7 जा 3 9 जा 3 3 जा, कति हुने रहेछ प्लस 6 क्युब रुट। ल यहाँ भनेको 1 2 3 2वटा 3वटा 2 2 into 2 into 2 into 3वटा 4वटा 3 है, 3 into 3 into 3 into 3। ल यहाँ क्युब रुट छ, हामी यहाँ तिनवटा तिनवटाको जोडी बनाइदिउँ। ल तिनवटा तिनवटाको है, यहाँ पनि तिनवटा तिनवटा छ, यहाँ तिनवटा तिनवटा। ल 4, यहाँ क्युब रुट भएकोले त्यसो गर्नुपर्छ है, स्क्वायर रुट भएको भए दुईवटा दुईवटाको। यहाँ 2 cube into 3 minus 11 cube root 2 cube into 2 cube into 3 plus 6 cube root, यहाँ पनि 2 cube into 3 cube into 3। ल यहाँ यो 2 बाहिर आयो, 2 into 4 cube root 3 minus यो पनि यो बाहिर आयो, 2 into 2 into 11 cube root 3 plus यहाँनिर यो पनि बाहिर आयो, 2 into 3 into 6 cube root 3। ल यो मल्टिप्लाई गरौँ, कति भयो 8 क्युब रुट 3 माइनस यो भनेको मल्टिप्लाई गरौँ कति भयो 44 भयो है, 2 2 जा 4, 4 11 जा 44, 44 क्युब रुट प्लस यहाँ भनेको 2 3 जा 6, 6 6 जा 36, 36 36 क्युब रुट क्युब के अरे क्युब रुट 3। अब यहाँ के गर्ने त, यहाँ 8 छ, यो पोजिटिभ पोजिटिभले एक हामी जोडिदिउँ। ल यो र यो टर्म जोडिदिउँ, यो र यो जोडिदिउँ, 8वटामा 36वटा जोड्दाखेरि कतिवटा हुने भयो? ल 36 प्लस 8 जोडिदिनु पऱ्यो, 44, 44वटा क्युब रुट 3 हुने भयो होइन, माइनस 44 नै रहेछ यहाँ पनि, 44 क्युब रुट 3। ल यो र यो त क्यान्सल, एन्सर कति आयो 0 एन्सर। यसरी यो गरियो। ल म यहाँ 6 नम्बर गरिदिन्छु ल, अथवा यहाँ नम्बरको। ल यहाँ नम्बरको क्वेसन यस्तो रहेको छ। यहाँ नम्बरमा ल 25 भन्ने बित्तिकै यो के हुने 5 इन्टु 5 इन्टु 5 है, माइनस यहाँ भनेको कति हुने भयो 3 इन्टु 3 इन्टु 5 है, प्लस 5। ल यसलाई हामी के गरौँ भन्दा क्यु स्क्वायर रुट भएकोले 5 square into 5 minus 3 square into 5 plus square root of 5। ल यो 5 बाहिर आयो, स्क्वायर भएको चाहिँ बाहिर आउने भयो कि है, त्यो अघिदेखि म भनिरहेको छु। 5 माइनस 3 5 प्लस 5 है, स्क्वायर रुट अफ 5। ल यहाँ 5वटा यहाँ एउटा जोडिदिउँ, कतिबाट 6वटा भयो, 6वटा 5 रुट भयो, माइनस 3टा 5 रुट यहाँ छन्, यो घटाइदिने, 6वटामा 3टा घट्दा कति 3टा बाँकी रहे होइन त, 5 रुट एन्सर। यो भयो यहाँ नम्बरको।
यो ए नम्बर जस्तै 6 नम्बर छ, 6 नम्बर आफै गर्न सकिन्छ है भाइ बहिनीहरू, एकदम सजिलो छ, एकदम एउटै वेमा छन् है, एउटै वेमा सरर गर्ने हो। यहाँ क्वेसनमा चाहिँ बुकमा त्यहाँ प्लस माइनस चिन्ह के हो त भन्ने कुरा कन्फ्युज छ हैन, र छ। म यहाँनिर क्वेसन चाहिँ लेखिदिन्छु है त। ल च नम्बरको क्वेसन, ल यो क्वेसन चाहिँ म यहाँ क्वेसन लेखिरहन्छु। च नम्बरको क्वेसन रहेको छ 3 √2 plus 4 root 25 0 0 हैन plus 4th root 64 plus 6 8। ल यो चको चाहिँ म गरिदिन्छु है त। ल यो च नम्बरको गरिदिन्छु। च नम्बरको क्वेसन यस्तो रहेको छ। च नम्बरको क्वेसनमा 3 √2 प्लस 4th root, ल 25 लाई हामी गरौँ, यहाँ 25 फ्याक्टराइजेसन गरौँ। 2500 को कति हुन्छ? ल यो भनेको 2 ले जान्छ, 2 1 ज 2 2 ज 2 5 ज 2 0, फेरि 2 ले जान्छ, 2 6 ज 2 2 ज 2 5 ज, फेरि यहाँ कतिले जान्छ भन्दा अब 5 ले जान्छ, 5 ले जान्छ, 5 1 ज 5 2 ज 5 5 ज, अनि फेरि 5, यो भइगयो 5 5। ल यसलाई गरौँ, कति भयो भन्दाखेरि 2 into 2 into 5 into 5 into 5 into 5 है, 5 इन्टु 5। उतापट्टि पनि हामी गरौँ प्लस 4, यो भनेको 64 भनेको कतिवटा 2 हुने भयो भन्दाखेरि यहाँनिर फ्याक्टराइजेसन गर्ने भने कतिवटा हुन्छन्, 6वटा 2 है, 2 into 2 into 2 into 2 into 2 plus यो भनेको 6, अब यहाँ 8 भनेको कति हो त भन्दा 2 इन्टु 2 इन्टु 2 भयो। ल is equal to 3 √2 है, 3 √2 प्लस 4। अब यहाँ पनि हामी के गरौँ भन्दाखेरि चारवटा मिलाइदिउँ है त, 2 2 2 स्क्वायर अथवा 4 होइन, 4 4 into 5 to the power 4 plus यहाँ पनि 4, यहाँ पनि चारवटा मिलाइदिउँ है त, 4 भनेपछि चारवटा मिलाउँदाखेरि 2 to the power 4 into 4 plus 6, यहाँ के गरौँ भन्दाखेरि 2 स्क्वायर इन्टु 2। ल 3 √2 प्लस यो र यो काट्यो, त्यसो हुँदाखेरि 5 बाहिर आयो हैन, बाँकी के रह्यो त भन्दा 4th root 4 plus यहाँनिर पनि 2 काट्यो, 2 के अरे यो 4 र फोर्थ रुट काट्यो, त्यसैले यहाँनिर के आयो 2 बाहिर निस्क्यो, बाहिर बाँकी रहेपछि बाँकी के रह्यो भन्दाखेरि 4 4 अनि प्लस यहाँ पनि 6, यहाँ स्क्वायर रुट भएकोले 2 बाहिर आयो, 6 इन्टु 2 2 भयो है। ल अब यहाँ 3 √2 plus 5 fourth root 4 plus 2 fourth root 4 plus 6 2 जा 12 2। ल लाइक लाइक टर्मलाई हामी एक ठाउँ राखौँ, यो र यो के हो त लाइक टर्म छ हैन, उस्तै उस्तै छ, एउटै रुट एउटै सङ्ख्या छ, त्यसैले रुट टू रुट टू छ भनेपछि तिनवटा रुट टूमा टुवेल्भ रुट जोडिदिउँ, कति भयो त 15वटा रुट टू है, 15 √2 प्लस अब यो यहाँ पनि फेरि एउटै छ हो, त्यसमा कति हो 5मा दुईवटा जोड्दाखेरि कति भयो भन्दाखेरि 7वटा भयो हैन, 4 फोर्थ रुट 4 भयो हैन। अब यसको त के भयो त भन्दा यसको र यसको अर्डर पनि सेम छैन, के छ भित्रको सङ्ख्या पनि के छ त फरक छ, त्यसैले हामी अब यसलाई के गर्न सक्छौँ त यो त 15y 7x भने जस्तो भयो हैन, 7x भने जस्तो भयो। यसलाई हामी यतापट्टि ल्याउँ, यतिमै छाडे पनि हुन्छ, यसलाई हामी यतापट्टि ल्याउँ, 7 ठुलो सङ्ख्या अलिकति यता राख्थ्यौँ अथवा ठुलो अर्डरको रुटलाई चाहिँ हामी यता राखौँ, 4 प्लस 15 √2 एन्सर। यो भयो 5 नम्बरको च नम्बर भयो है त। ल भाइ बहिनीहरू, अब त्यसपछि अरू भाइ बहिनीहरू आफै गर्न सक्नुहुनेछ। यहाँ क्वेसनकोमा कुन चिन्ह भन्ने कुरा चाहिँ कन्फ्युज हुन सक्छ। जस्तै 6 नम्बरको क्वेसन कुन बाँकी राखेको छु भन्दाखेरि 6 नम्बरको ज नम्बरको बाँकी राखेको छु, अरू नम्बरको मैले गरिसकेँ, भाइ बहिनीहरूले आफै गर्न सक्नुहुन्छ। तर क्वेसनमा चाहिँ त्यहाँनिर कुनै पनि चिन्ह नभएकोले के गर्ने भन्दा 6 नम्बरमा म भनिदिन्छु, भाइ बहिनीहरूले त्यहाँ चिन्ह लगाउने। जस्तै √50 प्लस √18 अनि चिन्ह छैन त्यहाँ हैन, त्यहाँ के चिन्ह हो भन्दाखेरि त्यहाँ चिन्ह चाहिँ माइनस चिन्ह हुन्छ है। दोस्रो पद र तेस्रो पदको बिचमा चाहिँ माइनस चिन्ह हुन्छ 6 नम्बरमा। 5 को छ है। 5 को जमा के छ भन्दाखेरि 5 को जमा पहिलो पद पछाडि माइनस चिन्ह है। जस्तै त्यहाँनिर पहिलो पद र दोस्रो पदको बिचमा माइनस चिन्ह हुन्छ, त्यो आफै गर्न सक्नुहुन्छ। झ नम्बरको मैले गरिदिइसकेको छु, यहाँ नम्बरको गरिदिइसकेको छु, च नम्बर भइसक्यो। त्यसैले अब भाइ बहिनीहरूले यो 6 नम्बर यहाँ नम्बर जस्तै गर्न सकिहाल्नुहुन्छ, ज नम्बर झ नम्बर जस्तै छ, गर्न सक्नुहुन्छ है। एकदम इजी छ। अब यो 6 नम्बर ज नम्बर गर्ने जिम्मा चाहिँ भाइ बहिनीहरूको हो है त। र यो पाठमा नबुझेको त्यस्ता केही कुराहरू छन् भने भाइ बहिनीहरूले कमेन्ट मार्फत राख्न सक्नुहुनेछ, त्यसको रेस्पोन्स म गर्ने नै छु।